नमस्ते श्रोताबिन, आज म आफै स्वयंले लेखेको सिर्जना, जुन चाहिँ मैले 4 वर्ष अगाडि लेखेको थिएँ, त्यो सिर्जना सुनाउँदैछु र त्यसको शीर्षक छ कल्पनामा तिमी। मायाको अर्थ थाहा छैन मलाई, तर तिमी भनेपछि तिम्रो नाम सुन्दा भने झसक्क हुन्छु। तिमीलाई सम्झेपछि मुटुको धड्कन समेत असामान्य भइदिन्छ। आखिर माया भनेको के हो, यसको परिभाषा खोज्दैछु म। कहिले लाग्छ माया भनेको एक किसिमको डर हो, किनकि कतैबाट तिम्रो नाम मेरो कानमा पऱ्यो भने म आत्तिन्छु, मुटुको धड्कन पनि असामान्य भइदिन्छ। हो, माया भनेको डर र त्रास नै हो, किनभने मलाई शङ्का लाग्छ म जस्तो कुनै अरू मान्छेले पनि तिमीलाई मन पराउँछ कि, अनि म झस्कन्छु। म कल्पना गर्छु एक्कासी तिम्रो र मेरो भेट हुन्छ र म शब्दहीन हुन्छु, न त बोल्न सक्छु न त हाँस्न। त्यसैले म डराउँछु अनि हात हल्लाएर सन्चै छु भन्ने इसारा गर्छु। मलाई लाग्छ त्यति बेला म तिमीले सोधेका प्रश्नहरूको उत्तरविहीन हुन्छु, बोले पनि बरबराउँछु अनि रातोपिरो हुन्छु र बस त्यो सबै कल्पनामै टुङ्गिन्छ। तर कहिलेकाहीँ माया भनेको डर नभएर अभाव जस्तो लाग्छ, त्यो पनि यस्तो अभाव कि मानव त्यही अभाव नै तिमीप्रतिको माया अनि चाहको बिम्ब भइदियोस्। तिम्रो अभाव नै म र मेरो जिन्दगीको लागि बाँच्ने आधार भइदियोस्। जसरी अँधेरी रातमा जुनेली रात अर्थात् चन्द्रमाको अभाव अनि सरको घाममा शीतल छहारीको अभाव, चाहे पानी परेको बेला ओत लाग्ने ठाउँको अभाव किन नहोस्, आखिर अभाव रहुन्जेलसम्म नै त त्यो चिजप्रतिको चाह हुँदो रहेछ। पानी पर्न रोकिएपछि त ओत लाग्ने ठाउँ किन चाहियो र? त्यसैले अभावको परिपूर्ति भइसकेपछि त चाह पनि हराउँदो रहेछ। हो, त्यस्तै तिमीलाई पाइसकेपछि, तिमीले आफ्नो बनाइसकेपछि के तिमीप्रतिको माया अनि चाह उत्तिकै रहला त? यो कुराले मलाई डर लाग्छ। त्यसैले मेरा लागि तिमी अभावकै रूपमा रहे म खुसी छु, ताकि म हरेक पलहरूमा तिमीलाई अभावकै रूपमा स्पर्श गरिराख्न पाऊँ।